भोदी खेल विशेष गरी थारु समुदायले अनत पर्व तथा विभिन्न सांस्कृतिक अवसरमा खेल्ने गर्छन्। यो खेल समूहमा खेलिने परम्परागत खेल हो। खेलमा दुई समूह बनाइन्छ र प्रत्येक समूहमा 10 जना खेलाडी सहभागी हुन्छन्। खेल मैदानको बीच भागमा सानो खाडल बनाएर त्यसमा काठका लट्ठीहरू राखिन्छन्, जसलाई थारु भाषामा टाँचा भनिन्छ। खेलाडीहरूले पालै पालो झटारो हानेर खाडलभित्र रहेका ती लट्ठी बाहिर निकाल्ने प्रयास गर्छन्। निर्धारित समयभित्र सबैभन्दा धेरै लट्ठी निकाल्न सफल हुने समूह विजेता घोषित हुने प्रचलन रहेको थारु अगुवा रामचरण चौधरीले बताउनुभयो।
भोली खेल भनेको परम्परागतदेखि पहिला गाई भैँसी चराउने गोठालाहरूले खेल्ने खेल हो यो। र यसमा के हुन्छ भनेपछि 1 फिट गहिरो खाल्डो हुन्छ बाल्टी, अनि त्यसमा 10वटा लाठी हुन्छ, त्यसलाई काँचा भनिन्छ। र हान्ने जुन हुन्छ खेलाडीसँग त्यो डाँगा भन्छन्। अनि 10 मिनटभित्रमा 10जना खेलाडीले जसले बढी त्यो बाल्टीबाट त्यो काँचा निकाल्न सक्यो त्यही फर्स्ट हुन्छ।
पछिल्लो समय युवा पुस्तालाई आफ्नै मौलिक संस्कृति र खेलसँग जोड्न विभिन्न ठाउँमा भोदी खेलको प्रतियोगिता आयोजना गर्न थालिएको छ। कैलालीको कैलारी गाउँपालिका वडा नम्बर 7 लोहरपुरको श्री जनहित क्लबले भोदी खेल संरक्षणका लागि प्रतियोगिता नै सञ्चालन गरेको छ। थारु समुदायको मौलिक परम्परागत खेलका रूपमा रहेको भोदी खेल संरक्षणका लागि समुदायकै पहलमा प्रतियोगिता आयोजना गरिएको क्लबका अध्यक्ष साधुराम चौधरीले जानकारी दिनुभयो।
हाम्रा पौराणिक खेलहरू अहिलेका पुस्ताले चाहिँ बिर्सिसकेका छन्। यसलाई पनि हामीले जगेर्ना गर्नुपर्छ र हाम्रो थारू संस्कृतिलाई पनि, हाम्रो यो खेललाई पनि देशभरि नै जानुन् र देशभरकै एउटा राम्रो खेल हो भनेर सबै समाजमा चाहिँ सबै किसिमका समाजले चाहिँ यो खेललाई खेल्न सकुन् भन्ने हाम्रो मान्यताका साथ चाहिँ यो खेललाई हामीले समेटेका छौँ।
थारु समुदायको संस्कृति र परम्परासँग जोडिएको भोदी खेल पछिल्ला वर्षमा खेल्ने क्रम घट्दै गएपछि संरक्षणको अभियान स्वरूप प्रतियोगिता आयोजना गरिएको हो। भोदी खेललाई आकर्षक ढङ्गले नयाँ पुस्तामा परिचित गराउन सकियो भने यो केवल खेल मात्र नभई सांस्कृतिक सम्पदा र सामूहिक एकताको प्रतीकका रूपमा स्थापित हुन सक्ने थारु समुदायका अगुवाहरूको भनाइ छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।